तपाईहरुले प्रधानमन्त्री प्रस्तावित गरेको पात्रलाई भूराजनीतिको आधारभूत भ्यौ पनि रहेन रहेछ। उहाँका 1-2 महिना अगाडिका सार्वजनिक टिप्पणी हेरौँ, मध्यरातमा के के लेख्नुहुन्थ्यो, कुन कुन देशप्रति र के भन्नुहुन्थ्यो। आफ्नो श्रीमतीलाई अस्पताल लाँदाखेरि केही ढिलो हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भनेर भन्नुहुन्थ्यो र अरू थुप्रै सार्वजनिक रूपमा महानगरपालिकाको मेयर भनेको कम जिम्मेवार मान्छे होइन नि। अमेरिकाको, चाइनाका महानगरका मेयरहरू भावी प्रधानमन्त्री हुन्थे, हाम्रो पनि सायद अब हुन पनि सक्नुहोला, तर
हुन पनि सक्नुहोला होइन, उहाँ नै हुनुहुन्छ।
त्यतिसम्म भ्यौ नभएको पात्र मनोनयन पत्र दर्ता गर्ने दिनमा 10,000 शुल्क लाग्छ, त्यसको पत्र भरेर जानुपर्छ भन्ने शुद्ध भ्यौ र त्यो टिम बनाउन नसक्ने पात्रलाई प्रधानमन्त्रीको प्रत्याशी बनाउनु भएको छ। पार्टी सभापतिले मनोनयन पत्र दर्ताकै दिन पनि 1 करोड धरौटी तिर्नुपर्ने, अलि अगाडि 3 करोड धरौटी तिर्नुपर्ने, त्यसको पनि फर्चौट नहुनु सक्ने अवस्थाको तपाईँहरूको पार्टीको सभापति हुनुहुन्छ भने खालि ऊर्जा मात्रै, आवेग मात्रै, उत्तेजना मात्रै परिवर्तनका लागि पर्याप्त सरदम हो कि अनुभव पनि चाहिन्छ र अरू थुप्रै कुराहरूको एउटा मथिङ्गल ख्याउन सक्ने र यो देशलाई जुरुक्कै बोक्न सक्ने, उचाल्न सक्ने। पुरानाले गरेनन्, त्यसमा म मान्छु, गर्न सकेको भए यो हालत हुँदै हुँदैन थियो। भदौ 23-24 भनेको त्यसकै दुष्परिणाम थियो। तर त्यही जगमा हामी नयाँ आयौँ, हामी विस्थापित गर्छौँ, हामी योग्य हौँ भन्नु बाहेक अरू योग्यता के छ?
सबैभन्दा ठुलो योग्यता त जनता हो। जनउभार, अघि तपाईँले भन्नुभयो नि, बालेन भन्ने नाम सुन्ने बित्तिकै जनउभार यसरी आउँछ, रवि भन्ने बित्तिकै जनताको हेर्नुहोस् त, ओहो क्रेज। सबभन्दा ठुलो सार्वभौम त जनता होला नि यात्रीजी, जनता होइनन्? जनताले के चाहिरहेका छन् भन्दाखेरि आज रवि लामिछाने र बालेन शाह जनकपुर आउँछन् भन्दा जनकपुरमा उर्लिएको जनसागरलाई तपाईँले नजरअन्दाज गर्न मिल्छ? जनताले गरेको विश्वासलाई नजरअन्दाज गर्न मिल्छ? बालेन शाह